नमस्कार सबैजनालाई, नजिकिँदै गरेको दसैँको एडभान्समा शुभकामना छ हजुरहरू सबैजनालाई। आज हाम्रो सुकुटी बनाउने प्लान छ। बाहिर आगो बल्दैछ।
सुकुटी बन्दैछ, खसीको, राँगाको सबै छ।
मम्मीले मजाले सुकुटी बनाउँदै हुनुहुन्छ। नेपालमा नि पहिले हामी यस्तै गरी बनाउँथ्यौँ। आगोमा सुकुटी बनाएर खानुको मजा छुट्टै नै छ। तपाईँहरू पनि खाने भए आउनु होला है त। यसपटक धेरैजना जम्मा भएर खान पाइँदैन होला जस्तो छ कोरोनाको कारणले गर्दा, तर पनि अहिले नै हामीले सुकुटी बनाएर प्रिपेयर गरेको छौँ, पछिलाई सजिलो हुन्छ भनेर। आगोमा पोलिसकेपछि यसरी झुन्ड्याएर राख्नु भएको छ मम्मीले, ड्राई होस् भनेर। अहिलेसम्म यति सुकुटी बनिसकेको छ नेपालमा जस्तै।
के हो यो चाहिँ चाँडो हो मम्मी?
यहाँ हाम्रो नेपालमा जस्तै गरी सुकुटीसँग खानुको लागि आफ्नै घरको लोकल चाँड, रक्सी, तिनपाने सबै रेडी हुँदैछ। मम्मीले एकदम धेरै दुःख गर्नुहुन्छ, नेपालमा जस्तै गरी सबै आफ्नै घरमा बनाउनुहुन्छ। अब यहाँ सुकुटीको साथी घरमै रेडी गरेको अर्ग्यानिक कोदोको वाइन रेडी हुँदैछ। नेपालमा जस्तै गरी बनाउनुहुन्छ मम्मीले। एकदमै गाह्रो छ तर यहाँ नेपालमा जस्तो सजिलो छैन। आजलाई सुकुटी बनाएर सकियो। अब भरे डिनरको लागि हामी मासु पकाउँदैछौँ।
आगोमा पकाएको मासु छुट्टै मिठो हुन्छ नि मम्मी? के को पकाउने हामी आज? अर्ग्यानिक प्याज खाने भए आउनु है। के रे बाबाले?
आगोमा बनाएको खाना छुट्टै खालको मिठो हुन्छ। आगोमा बनाएको खाना मिठो लाग्ने जति यता हाजिर गर्नुहोस् है। अब मैले बनाएको छु, झन् धेरै मिठो भएको छ। मासु पनि खस्यो।
अब हाल्ने।
मासुको साथी ग्रिन साग खाने भनेर यहाँ रेडी गर्दैछु म। साइडमा अलिकति स्पाइसी आलुदम, त्यसको लागि आलु रेडी हुँदैछ। तरकारीको राजा आलु भनेर आलु नभई कम्प्लिट हुँदैन अरे हाम्रो खाना, त्यही भएर आलु रेडी हुँदैछ। अब यो चाहिँ मेरो दसैँको चिनो। दसैँमा बाहिर आगोमा खाना बनाएर हात कालो नबनाई खाना खाएको मजा आउँदैन।
त्यो भाँडा धोएपछि
Everything is ready. It's time for dinner. Wow, खाना एकदमै मिठो भएको छ। यति मिठो खाना बनाएर खुवाउनु भएकोमा मम्मीलाई धेरै धेरै धन्यवाद। Thank you so much. यसपालिको दसैँ जे जस्तो भए पनि म अनि मेरो फ्यामिलीको तर्फबाट हजुरहरूलाई धेरै धेरै शुभकामना छ। बाई। नमस्कार सबैजनालाई, नजिकिँदै गरेको दसैँको एडभान्समै शुभकामना छ हजुरहरू सबैजनालाई। आज हाम्रो सुकुटी बनाउने प्लान छ। बाहिर आगो बल्दैछ।
सुकुटी बन्दैछ, खसीको राँगाको सबै खाने।
मम्मीले मजाले सुकुटी बनाउँदै हुनुहुन्छ। नेपालमा नि पहिले हामी यस्तै गरी बनाउँथ्यौँ। आगोमा सुकुटी बनाएर खानेको मजा छुट्टै नै छ। तपाईँहरू पनि खाने भए आउनुहोला है त। यसपटक धेरैजना जम्मा भएर खान पाइँदैन होला जस्तो छ कोरोनाको कारणले गर्दा, तर पनि अहिले नै हामीले सुकुटी बनाएर प्रिपेयर गरेको छौँ, पछिलाई सजिलो हुन्छ भनेर। आगोमा पोलिसकेपछि यसरी झुन्ड्याएर राख्नु भएको छ मम्मीले, ड्राई होस् भनेर। अहिलेसम्म यति सुकुटी बनिसकेको छ नेपालमा जस्तै।
के हो यो चाहिँ चाँडो हो मम्मी?
यहाँ हाम्रो नेपालमा जस्तै गरी सुकुटीसँग खानुको लागि आफ्नै घरको लोकल चाँड, रक्सी, तिनपाने सबै रेडी हुँदैछ। मम्मीले एकदम धेरै दुःख गर्नुहुन्छ, नेपालमा जस्तै गरी सबै आफ्नै घरमा बनाउनुहुन्छ। अब यहाँ सुकुटीको साथी घरमै रेडी गरेको अर्ग्यानिक कोदोको वाइन रेडी हुँदैछ। नेपालमा जस्तै गरी बनाउनुहुन्छ मम्मीले। एकदमै गाह्रो छ तर यहाँ नेपालमा जस्तो सजिलो छैन। आजलाई सुकुटी बनाएर सकियो। अब भरे डिनरको लागि हामी मासु पकाउँदैछौँ।
आगोमा पकाएको मासु कस्तै मिठो हुन्छ कि मम्मी? के को पकाउने हामी आज? अर्ग्यानिक टेस्ट खाने भए आउनु है। के रे बाबाले?
आगोमा बनाएको खाना छुट्टै खालको मिठो हुन्छ। आगोमा बनाएको खाना मिठो लाग्ने जति यता हाजिर गर्नुहोस् है। अब मैले बनाएको छु, झन् धेरै मिठो भएको छ। मासु पनि खस्यो।
ल अब हाल्ने।
मासुको साथी ग्रिन साग खाने भनेर यहाँ रेडी गर्दैछु म। साइडमा अलिकति स्पाइसी आलुदम, त्यसको लागि आलु रेडी हुँदैछ। तरकारीको राजा आलु भनेर आलु नभई कम्प्लिट हुँदैन अरे हाम्रो खाना, त्यही भएर आलु रेडी हुँदैछ अब। यो चाहिँ मेरो दसैँको चिनो। दसैँमा बाहिर आगोमा खाना बनाएर हात कालो नबनाई खाना खाएको मजा आउँदैन।
त्यो भाँडो धोएर।
Everything is ready. It's time for dinner. Wow, खाना एकदमै मिठो भएको छ। यति मिठो खाना बनाएर खुवाउनु भएकोमा मम्मीलाई धेरै धेरै धन्यवाद। Thank you so much. यसपालिको दसैँ जे जस्तो भए पनि म अनि मेरो फ्यामिलीको तर्फबाट हजुरहरूलाई धेरै धेरै शुभकामना छ। बाई।